यो बुटवल नारायणघाट सडक खण्डको चाहिँ यो अरुण खोला चाहिँ हिजो चाहिँ यहाँ काम भएको थिएन त्यति, तर आज चाहिँ तीव्र गतिमा सुरु भएको छ, डोजर सोजर आइसकेको छ। तल पनि अलि देखाइदियो यसो, कहिलेकाहीँ तल पनि गरिदियो, कहिले दायाँ बायाँ। टक्क माथिको चाहिँ।
अब पिल्या गयो। यसलाई जान्दैन।
डर लाग्ने क्या, त्यो टायर सानो। त्यो बाटो त बन्द थियो है हिजो। त्यो राम्रो थियो, यता दिक्क लागेर चढ्दा। अरुण खोलाको यो बुटवल नारायणघाट सडक खण्ड चाहिँ एकतिर चाहिँ राम्रो बनाएको छ, एकतिर चाहिँ अलि निर्माणाधीन छ। बन्न चाहिँ अलिकति स्पिडै बनिरहेको छ। अब एक हप्तामा त यो पनि पिच बन्छ होला।
हामी जयश्री खोलाको चाहिँ त्यो
अरुण खोलाको।
ए, अरुण खोलाको चाहिँ भोइस ओभर गर्ने हो। नबोलेको राम्रो। अरुण खोला पछिको यो नारतिर जाँदै गर्दाखेरि एकतर्फी पिच चाहिँ राम्रो बनाएको छ, यतापट्टि चाहिँ अब बन्न बाँकी छ र काम चाहिँ स्पिडमै बनिरहेको छ है। सायद एक हप्तापछि राम्रो होला।
फेरि आयो त्यो अघिको।
ए के भयो?
बुलो ब्याट्री हो त। बुलो ब्याट्री हो।
आम्मामा त्यो बस हेर त त्यो हट कस्तो चलाएको मजा त यार।
के भयो सर?
फेरि त्यस्तै भयो।
के गर्दा हालिहाल्यो हाल्यो। हरियो। यो बाटो बिचमा बनेको यो पिचिङ पनि कति दामी देख्छ। चोरमा रहेछ हो।
अँ।
रोड भने खलास मेरो सङ्कटको बाटो भने यो।
मुढाहरू हो क्या भित्र।
छैन।
आइफोनको त 5% हुँदा पनि चल्छ यार, आधा एक घन्टा एक घन्टा। यता देखा न।
पिस पिस राख्ने हो।
यो उचालेर लगेर राख्नु, यहाँ बनाएर राखेको मात्रै। त्यो चौरङ्गी हो।
मेरो फोन आयो।
बन्द गरिदियो नि त।
बन्द गरिदियो। हँ ल त।
हो के छ अरे?
तिनखोले गुम्बामा पशुहरूको सम्मेलन हो नि त अस्ति भन्नु थियो आज।
ए हामी चाहिँ अहिले यो बुटवल नारायण सडक निर्माण खण्ड चाहिँ बनेको यो दलदले एरियामा छौँ। एकतर्फी यो पिच भर्खर बनिसकेको छ, अर्को एउटा बन्ने बाँकी छ। काम चाहिँ भइरहेको छ। यता 3 लेन, यता 3 लेन। सामग्री बन्दैन भर्खर। यता फेरि छाता ओढेर अनुहारमा चाहिँ कता हिँडेको के अरे बिजुली बालेर अरे। कस्तो कस्तो गीत चल्छ यार आजभोलि। यताबाट साट डाइभर्सन
अब यसो पगार जाने हो यहाँबाट।
हेर्नु है।
हामी चाहिँ अहिले देउचुली गाउँपालिका वडा नम्बर 15 प्रगति नगरमा आइपुगेका छौँ। यहाँ चाहिँ यो एरियामा चाहिँ दुईतर्फी नै 3-3 लेनको पिच मजाको बनिसकेको छ भने छेउछेउको चाहिँ सर्भिस रोडहरू बन्नै बाँकी छ र बिचको त्यो ब्युटीको लागि बनाइने डेकोरेसन एरिया त्यो बन्न बाँकी छ।
पिच चाहिँ बनिसकेको छ। अब यो अरू रोडहरू पनि दुईतर्फी बनिसकेपछि फिनिसिङ गरेपछि बल्ल चाहिँ हेर्न लायक हुन्छ। यतापट्टि छेउछाउमा अब यो सर्भिस रोडहरू पनि दुईतिर सर्भिस रोडहरूको लागि ठाउँ छुट्याइएको छ। दुईतर्फी पिच 3 लेनको रोड। यो रोड बुटवल नारायणकोटलाई चाहिँ किञ्चित पछि चाहिँ एकदम चाहिँ चमत्कारिक, एकदम चाहिँ मिराकल सडक जस्तो देखिरहेको छ। यो विश्वको चाहिँ हाइवेहरूभन्दा चाहिँ विश्वको टप हाइवेहरूभन्दा कम चाहिँ हुँदैन, तर समयमा हुनु पऱ्यो काम चाहिँ। यो आयो देउचुली टोल। हामी आउँदा आउँदा चाहिँ यहाँ सानो एक्सिडेन्ट भएको थियो हेर्नु। त्यो गाडी आउँदै होला स्कुटीले चाहिँ, तर त केही नभएको थियो त्यस्तो ठुलो क्षति। ब्रेक झ्याप्प लाग्यो होला मेरो विचार। मेरो विचार यसरी आयो होला है, उताबाट यसरी आयो होला कि। ठुलो क्षति चाहिँ केही पनि नभएको छ यहाँ। यस्तो गरेर यस्तो समात्यो चलाउँदै गर्छ अरू।
बाटोहरू यसरी निर्माण हुँदैछ। एकतर्फी बनिसकेको छ, एकतर्फी बाटो यहाँबाट चाहिँ डाइभर्सन हुन्छ नि यतातिर र के हो? ठिकै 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 ठिकै। चलाएको भनेको छ। हामी चाहिँ बेल्डिया बजार कटिसकेका छौँ। पूर्व अमरापुरी गाविस, अहिले त गैँडाकोट नगरपालिका नै परेको छ। यो बेल्डियापछि अब भेडाबारी आउँछ। यतातिरको दुईतर्फी बाटो भन्ने बनिसकेको छ।
If you like my video, please like, share and subscribe. Thank you so much.